के गर्न लाउनु भएको यो?
यो संसारबाट बिदा लिँदैछु बहिनी म।
आखिर किन दिदी यो संसारबाट बिदा लिँदै हुनुहुन्छ? के पर्यो हजुरलाई त्यस्तो?
किन भन्नु र बहिनी, आफूलाई भन्दा धेरै माया गरेको मान्छेले आज मलाई मर्न जा भन्यो, त्यसैले म मर्न आएकी।
दिदी, कसैले मर्न जा भन्दैमा तपाईँ यसरी मर्न आउने हो?
के गरौँ त बहिनी, म के गरौँ?
दिदी, यो कुरा उता गएर गरौँला, अहिले हिँड्नुहोस्, म हजुरको घरमा पुऱ्याइदिन्छु दिदी। राम्रोसँग आउनु दिदी।
मङ्सिर पनि जान लाग्यो, अब छिटो बिहे गर्नु पर्यो। श्रीमती नभएपछि जाडो कटाउन साह्रै गाह्रो हुन्छ रहेछन्। अब यो मङ्सिर महिना जान दिन्न। अब म तिनलाई श्रीमती बनाएर ल्याएका दिन कस्तो मजा हुन्छ कि। अब यहाँ बसेर भएन, अब तिनकै घरतिर जानु पर्यो। अब
ए मोबाइल नि के चलाइरहनु, चलाउँदा चलाउँदा ह्याङ हुन्छ। त गतिलो मोबाइल किन्न सकेन। अब उहीसँग बिहा गर्छु, त्यसपछि किन्न पठाउँछु। जे भन्दा नि नाइ भन्दैनन्। यस्तो सोझो मान्छेसँग बिहा गरेर मैले कसरी जिन्दगी कटाउने होला? छोरो मान्छे भएपछि अलि ताठो बाठो हुनुपर्छ भन्छन्। हे जेसुकै होस्, आफूलाई सम्पत्ति हात पार्नु छ, सम्पत्ति हात पार्नु छ। सम्पत्ति हात परेपछि के गर्नुपर्छ भनेर त मलाई राम्रोसँग थाहा छ। कुरा गर्यो कुरैको दुःख भने जस्तै हो।
छोरा पाएपछि सुख पाइन्छ भन्थे मान्छेले, मैले चाहिँ झन् दुःख पाएँ। काहीँ नभए कि लखर मौरी परी बुहारी दुःख पाउनु पाइयो बुढेसकालमा, के गर्नु, घरमा बस्न पनि सकिएन। अब जसरी भए पनि आफैले गर्नु पर्यो। यो बुढो पनि घर एकछिन बस्दैनन्, के गर्नु, मै बुढीलाई दुःख। अस्ति एकछिन पराल बोक्नलाई सघाएको थिएँ, अहिले कहाँ पुग्या हो कहाँ पुग्या हो। लखर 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 हिँड्ने कुकुर डुले जस्तो डुल्ने, के गर्नु। यो छोरो पनि कताको अहिलेसम्म आउँदैन, त्यसै भङतारिएर हिँडिरहेछ। यसलाई त विदेश पठाउँ कि क्या हो, एक दुई पैसा कमाउँछ कि बरु आफूले यसो सुख पाइन्थ्यो कि। बिचरा त्यही पनि भङतारिएर हिँडेको होला, अर्को बिहे गरिदिउँ कि के गरौँ के गरौँ। ल कतिसम्म दुःख लेखेको छ भगवान् मलाई देऊ, अब दिनुसम्म देऊ, के गर्नु त, आफ्नो भाग्य यस्तो छ। अब कसैलाई भनेर पनि भएन, कसैको टाउकोमा हानेर पनि भएन।
बहिनी, मेरो घर यही हो, बस न।
अनि दिदी, ऐको कुरा के हो खासमा भन्नुहोस् न।
के भन्नु र बहिनी, कसरी भन्नु, म भन्नै सक्दिनँ। आफ्नो घरको कुरा, सासु र श्रीमानको कुरा कुन नारीले खुलेर गर्न सक्छन् र बहिनी?
खुलेर भन्नुहोस् न दिदी। हामी नारीहरू मनका कुरा भन्न नसकेर त्यही भएर हामी पछि परेका हौँ दिदी।
हुन त हो नि बहिनी, एकदम ठिक कुरा गरेको, तर के गर्नु, घरको कुरा गाउँमा भन्दै हिँडौँ भने फल्ने यस्ती भन्छन्, आफूले अखानो देखाउँछन्। छोरी मान्छे धरती भएर सहनु पर्ने रहेछ बहिनी। भने जस्तो सजिलो कहाँ सबै कुरा हुन्छ र।
मलाई पनि घर बिगार्ने रहर त होइन नि। आफ्ना बुढाबुढीसँगै हिँड्ने, सासूसँगै बस्ने, खाने रमाउने मलाई त रहर छ होला नि। नभएदेखि म किन त्यहाँ मर्न जान्थेँ? मेरो नि त जिन्दगी छ नि बहिनी।
मरेर समस्या समाधान हुँदैन नि दिदी। हामी नारीले यो समाजमा केही गरेर देखाउनु पर्छ दिदी।
हुन त हो नि बहिनी, तर केही काम गर्न जाँदा पनि पढाइ खोज्छन्, आफूसँग पढाइ छैन। अब माइतमा पनि दिदीभाइ थुप्रोजना छौँ हामीहरू। भाइ बहिनीलाई पढाउँदै ठिक भयो, आफूले त बाबुआमालाई सघाउनु पर्यो। त्यही पनि बाउले जेठी छोरी भनेर बेलैमा बिहे गरिदिनु भयो। अर्काको घर खाँदै राम्रो हुन्छ छोरी मान्छेले भन्नुभयो। के गर्नु
सबै कुरा शिक्षा मात्रै हुँदैन नि दिदी। हामीले सिपमूलक तालिम केही सिकेर केही गर्न सकिन्छ।
भने जस्तो सजिलो कहाँ छ र बहिनी छोरी मान्छेलाई। तालिम लिन जाउँला भरे ऊ कुन नाठोसँग गइरहेको थिए भन्लान्। यो समाजले नाम दिने त त्यही त हो नि हामी महिलाहरूलाई, होइन र? त्यही पनि बुढाले हेला गरेको, सासूले हेला गरेको, मान्छेले समाजले हेर्ने दृष्टिकोणै फरक छ बहिनी। तिमीलाई के थाहा हुन्छ यस्तो कुरा, भोग्नेले थाहा हुन्छ।
अर्काको कुरा सुन्ने होइन दिदी, अर्काले जेसुकै भन्नुहोस् तर आफू अगाडि बढ्नुपर्छ दिदी।
हुन त हो बहिनी, विचार गरौँला। आज मलाई कस्तो गाह्रो भएको छ, म पनि एकछिन आराम गर्छु, तिमी पनि कहाँ हिँडेकी थियौ, जाउला।
हुन्छ दिदी, हरेस नखानुहोस्, आराम गर्नु, आफ्नो ख्याल गर्नु, म पनि लागेँ ल।
ल राम्ररी जाऊ है।
हस्, हुन्छ दिदी।
भित्र जाउँ भने यो डल्लीले भोक लाग्यो के खाने भनेर क्याङ क्याङ गर्न सुरु गर्छे। अब के चाहिँ गर्ने होला? अब धर्मेलाई उतै भेटेर उतै खाजा खानु पर्ला, उतै बस्नु पर्ला। यो डल्लीले मेरो दिमाग खाएर खराब बनाउँछ। बरु लाग्नु पर्यो बाटो। होइन हौ स्यान्ताङ दाइ, कता हिँड्नु भयो?
हिँड्नु लागेको ठाउँ पनि भन्छ नि त, म भन्दिनँ।
ल ल, नभने नभन्नुहोस्, तर तपाईँले धर्मेलाई देख्नु भएन दाइ?
देखेको छैन, देखे पनि नदेखे जस्तो हिँड्छु म।
किन दाजु, के गरेर त्यस्तो धर्मेले?
के गर्ने, देखेपछि पैसा मागिहाल्छ मलाई।
पैसा मागेको थियो अरे दाइ, कतिचोटि दिनुभयो तपाईँले पैसा?
पैसा धेरै जोडी दिएँ, अब दिन्न म।
ए हो र दाइ?
हो बहिनी, ल बहिनी म ढिलो भयो, म गयो।
हवस् दाइ। योसँग पैसा मागेर अन्त तरुनीलाई लगेर दिँदो रहेछ कि क्या हो त्यो धर्मेले? मलाई चाहिँ पैसा छैन भन्छ। ए पक्लस, अर्कोचोटि आयो भने त यसलाई मैले तिले हानेर बाहिर निकालिदिन्छु। के गर्नु?
पुष्पा, ओ पुष्पा,
के भो, किन कराएको?
बोलाएको नि, छिटो आउनु यहाँ।
घरमा एकछिन पनि बस्न मन लाग्दैन कि क्या? जतिखेर नि लखर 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 हिँड्नुपर्छ।
तिमी बिना म एक्लै बस्न मन लागेन नि।
कहाँ बस्न मन लागेन?
घरमा
ए, घर बस्न मन लाग्दैन भने जङ्गलमा गएर बस्नु।
जङ्गलमा बस्नाले म बाँदर हो म?
बाँदर भन्दा कम छैन। के कति कामले आउनुभयो भन्नुहोस्।
बसेर कुरो गरौँ न।
के कुरा भन्न भनेर आउनुभएको छिटो भन्नु न, म बजार जानु छ के।
जाडो जान थाल्यो, अब बिहे गरौँ भने नि। अब
म सिरको र जाडो जान लाग्यो, म के गरौँ त?
मान्छेले कुरो नबुझेपछि साह्रै गाह्रो हुँदो रहेछ।
बुझ्ने गरी भने पो बुझ्छु त, अब बुझ्नलाई म ज्योतिषी होइन।
मङ्सिर जान लाग्यो, अब बिहे गरौँ कि भनेर आएको नि।
ए हो त नि, मङ्सिर पो जान लाग्यो त। अब हामी बिहे चाहिँ कहिले गर्ने?
यो महिनाको 28 गते गर्ने नि।
हुन त हो, बिहे जस्तो कुरो मैले त एकैचोटि भन्नै सकेन।
त्यसो भए मैले के गर्ने त?
अहिले तपाईँ घर जानुहोस्, म बजार पनि जानु छ, बरु अलिअलि खर्च छ भने दिनुहोस् न मलाई।
आफ्नो मान्छेले दिइहाल्छ नि म।
अनि सुन्नु न, त्यो अस्ति नै हजुरलाई त्यो उठबस गरेको थियो नि, हो त्यही डाँडामा आउनु ल, सबै कुरा म त्यही भन्छु।
हुन्छ, ल हस्।
यो बुढो लुच्चोले जम्मा 200 दिएर गयो, यसले मैले पानीपुरी खाम कि चटपटे खाम? कस्तो लोभी बुढो हौ। ओहो, सबै कुरा मलाई भन्नु है भन्नु भएको थियो उहाँले। फोन गरेर एकचोटि फोन गर्नु पर्यो।
कसको फोन आएछ फेरि? ए
हेलो, त्यो स्यानट्याङ्गे आएको थियो, यही महिनाको 28 गते बिहा गरौँ भन्छ त।
हेलो,
मैले त केही नै भनेन।
ठिक छ ठिक छ, तिमीले जे गर्यौ ठिक गर्यौ। अनि त्यसले के भन्यो त?
त्यो मुडोले के भन्छ र? मैले जे भन्यो त्यही हुन्छ भन्छ। त्यहाँ डाँडामा भेट्न बोलाएको छु मैले।
ए हो र, गएर भेट न, म पनि फेरि आज सहर जाने काम छ।
हस्।
ए हुन्छ हुन्छ, ल। डाँडामा भेट्दैछ अरे। अब आउँछ कथामा मजा।
जेस केटा, आज हाम्रो काम सफल भयो।
हुनै पर्यो नि, नभए त कसरी बाँच्न सकिन्छ र?
तर यार मलाई त्यो केटी देखेर लास्ट रिस उठिरहेको थियो।
तैँले आफ्नो रिस्क कन्ट्रोल गर यार, धन्न टोकेको छप्काइस् तैँले।
धन्न तैँले बचाइस्, नत्र छप्काइदिन्थ्यो त्यसलाई।
त्यसो नैजा न, जाउँ बरु।
ल जामे, यति एकछिन पक् त, फोन आयो जस्तो छ।
कसो आयो?
ए शिव दाइको हो।
उठ न उठ।
हेलो,
हेलो केटा हो, तिमीहरू कहाँ छौ?
आज एउटा टेन्डरको काम थियो, त्यो सकेर गाउँतिर डुल्दैछौँ।
ल ठिक छ, त्यसो भए तिमीहरू अब मेरो एउटा काम गर्न यतै गाउँतिर आउनु पर्ने।
हुन्छ नि दादा, हामी तुरुन्तै तपाईँको गाउँमा आयौँ।
ल ठिक छ, तिमीहरूलाई अहिले राम्रो काम छ, तिमीहरूले यो काम गर्यौ भने तिमीहरू मालामाल हुन्छौ, बुझ्यौ केटा? ल छिटो हिँड।
हस् दादा, आज दादाको गाउँतिर जानुपर्ने भयो।
हुन्छ हुन्छ, जाउँ, रमाइलो नगर्ने धेरै भयो, नयाँ गाउँ गएर रमाइलो गर्नुपर्छ।
ल हस्।
होइन, सावित्रीलाई त मैले बर्बाद पारेँ पारेँ, कता कता त डल्ली पो मलाई डर लाग्न थाल्यो त। त्यो डल्लीले पो मलाई बर्बाद पार्थ्यो भने साह्रै डर लाग्न थाल्यो क्या। यो तेरीमा टोक्ने बाघसँग चाहिँ म डराउँदिनँ, तर त्यो डल्ली भुसुनासम्म डराउनु पर्ने अवस्था आयो। तर मेरै कारणले है, पहिला त दिन्छु दिन्छु भनिहालेँ, अब त्यसलाई कहाँ दिनु नि, दिँदिनँ त्यसलाई पैसा। के मैले गर्ने बर्बाद गरिहालेँ, लुकी लुकी हिँड्छु, त्यसलाई दिँदै दिँदिनँ म पैसा। अब किन दिन्छु म पैसा? त्यसले मलाई चिनेकै छैन, अब चिन्छ त्यसले। पैसा दिन्न दिन्न भनौँ भने त्यसले गाउँभरि सुनाइदिन्छ। गाउँभरि सुनाइ भने त गाउँले त मलाई त कालो मोसो दलेर पो लहट्ने त होइन नि गाउँले। मलाई त साथ पो परेछ हौ। ओहो, मैले कतिलो काम त गरेँ होइन रहेछु क्या हो। कता हिँड्यो नि?
कहाँ हिँड्नु, जहाँ गयो तँलाई के मतलब? पसला तेरो पसला आउन छोडिहालेँ मैले।
लाज छैन बुढो, मलाई बढी टेन्सन भएको छ नि आज।
तँलाई भन्दा मलाई पनि भएछ।
मेरो पैसा खुर्क ल्याउ त।
तँलाई के पैसा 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 म मुसिरा बेगर्ने सुर थियो, तँलाई कहाँबाट दिने पैसा?
यो पिन्नु हानी बेलामा कसको छोरी सस्तो भएर तिमीसँग बिहा गर्ने? अलिकति सोच छैन, विचार छैन। छि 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 छि, के सुन्न परेको, के सुन्न परेको मैले यो?
मलाई किन थुर्की तैँले? म तेरो पैसा दिँदै दिन्न, म जानकारी दिन्न।
ए खाएपछि आउन पर्दैन, तिमीलाई पुलिसको थाना लगेर जाइदिन्छु। के सोचेको थियौ मलाई?
नकचारो बुढो।
तँलाई मैले एक नम्बरको ठग कसैले भने मैले चिनिसकेको छ।
ए घिच्ने बेला मजासँग घिच्ने, भत्ता आएपछि बुझाउँछु भन्ने, उल्टै मलाई ठग भन्ने, कतिसम्म भन्न सक्छौ है तिमीले?
भन्छु त नि, जस्तालाई सधैँ निस्तै।
यो बुढाले त डुबाउनु भयो क्या भाइ मेरो त। यसरी दिन्छ भने अहिले आश थियो, अब मलाई पिर पो पर्ने भयो नि त। यस्तो जर्खको बुढो नि उल्टै बाँच्छ मसँग। उठाउनु त उठाउनु पर्छ। मुर्दार बुढोलाई त पक्लक्कै पारेर हिँड्नु जस्तो लागेको थियो। अब के गर्ने, त्यही पैसा उठाउनु पाए त त्यो उसलाई दिनु थियो, के गर्नु, आफूलाई कति तनाव छ।
दिदी कहाँ गएर आउनुभएको?
हजुर, म पसल गएर आएको।
ए हो र? ए पसल राम्रै चलेछ नि?
के राम्रो चल्नु भयो नि, सबै उधारो गएर सत्यानाशै भयो।
अब गाउँमा उधारो नदिएसम्म पसल चल्दैन। अब के गर्नु, बरु अरू केही गर्नुहोस्।
के गर्ने हो, व्यवसाय जानेको त्यही हो।
ल ल, अब मैले के भन्नु र?
ल ल, मलाई हतार भयो, म अहिले जान्छु है।
ल ल हुन्छ, राम्रोसँग जानु।
नानी
हजुर बा नमस्कार। हजुर बाबा आउनुभएछ।
नमस्कार नमस्कार।
बा के कति कामले आउनुभयो त आज मेरो घरतिर?
यस्तै हाम्रो गाउँतिर डुल्दै डुल्दै आएको, चिया खानुलाई बस्या म यहाँ।
ए चिया त खान हुन्थ्यो बा, तपाईँलाई अब कालो चिया मन पर्दैन, मैले दुध ल्याएकै छैन भने।
दुध भए त खान्थेँ नानी। अब तिमीलाई कस्तो छ त अहिले?
कस्तो हुने बा, उस्तै त हो नि, दुखिया कर्म।
सबैको यस्तै हो नानी, भाग्यको कसले उ गर्छ र, दुखीको कर्म यस्तै हो। म त बुढाबुढी बसेको छु,
तपाईँले त साथ दिने आमा हुनुहुँदो रहेछ, मेरो त को छ र बा?
जसको कोही हुँदैन नानी, भगवान् हुन्छ साँच्चै।
खोइ बा, भगवान हुन्छन् भन्ने कुरा पनि मलाई त विश्वास लाग्दैन।
विश्वास मान्नुपर्छ नानी।
त्यस्तै दिन आएछन् भने सोचौँ ल बा, तर मलाई भगवान हुन्छन् जस्तो लाग्दैन। भगवान भएको भए सायद यसरी दुनियाँको तिरस्कार भएर बस्नुपर्ने थिएन होला। म पनि त बुढासँग बस्थेँ होला, सासू ससुरासँग बस्थेँ होला, एक्लै यो घरमा आएर रोएर बस्नु त पर्ने थिएन होला नि त बा मैले पनि।
नानी, जीवन भने चक्र हो, घुमिरहन्छ।
होला बा।
ल म त म चिया खान म जान्छु त अब गाउँतिर।
बिचरा दुध लाएको चिया खान आउँछु भनेर अस्ति भन्नुभएको थियो, चिया खान आउनुभएको होला। एक पोको दुध ल्याएर चिया पकाएर खुवाउने क्षमता पनि छैन मेरो। भाग्य पनि के भएको होला यस्तो भगवान्, कत्रो आशाले आउनुभएको थियो होला बुढाबुढी मान्छे जाडोमा।
होइन, यो बुढो कहाँ गएछ? अझैसम्म आइपुग्दैन त। झन् 28 गते बिहा गरौँ भन्छु भनेर आएको।
अब गएर एक किस लिनु पर्यो, आफ्नै मान्छे हो।
यति बेला आएर नाटक गर्नु परेन। मान्छेलाई यत्रो टाइमसम्म कुराएर जुन बाटो आएको त्यही बाटो जाँदा हुन्छ।
रिसाउन हुनेकोले श्रीमती।
अहिले नै यसरी कुराएपछि भोलि पर्सि त झन् कति कुराउने होला। अब म तपाईँसँग बिहा गर्दिनँ।
त्यसो नभन्न, म त मर्छु नि फेरि।
मरे भइगयो नि, कसलाई सुनाएको त? म पनि अर्कैसँग बिहा गर्छु।
नै नै, म मर्दिनँ। म मरेपछि तिमी अर्कैसँग बिहे गर्दो रहेछन्।
ल ल, रुनु पर्दैन, रुन्चे। अब हाम्रो यही 28 गते बिहे गर्नुपर्छ, राम्रो लगन निस्केको छ। मैले नि एउटा ज्योतिषसँग हेराएको थिएँ।
आहा, हो र?
मलाई हतारै थियो,
ए त्यस्तो हतारै हो भने मसँग बिहे गर्ने हो त, म पनि खाली नै थियो। कसो हो केटा हो?
हो हो हो।
हो
ओइ के भनेको मेरो हुनेवाला श्रीमतीलाई?
हो केटा हो, यसको हुनेवाला श्रीमती रे, तर श्रीमती त भएको छैन नि।
ओइ बढी बोल्दैछ नि, भेट्लास् नि फेरि।
ए केटा हो, यसले हामीलाई पिट्ने धम्की दियो, यिनीहरूलाई ठिक गर त, म यता ठिक गर्छु। उता हेर त तिम्रो त्यो हुनेवाला श्रीमानको गति, केटाहरूले ठिक गर्दैछ। नभन न, बिना त म कस्तो कस्तो हुन्थ्यो। यता आऊ न, यता आऊ न।
मेरो हुनेवाला बुढीले मेरो हुनेवाला बुढी टेस्ट गर्नु हो। मेरो हुनेवाला श्रीमती के गर्ने हो?
ए केटा हो, यो बढी बोले यसको मुख बन्द गरिदे त।
सक्छस् भने आइज मसँग भिड। तिमीहरू ती तीनजना भएर यस्तो गर्न लाज लाग्दैन? सक्छस् भने आइज मसँग भिड।
केटा
जालाहरू भागेर बाँचे। यिनीहरू केटाहरू को थिए?
खोइ म त चिन्दिनँ।
ल हेर्न, मेरो हुनेवाला श्रीमती अम्मै आँगल मारिहाल्यो नि। आफूले अहिलेसम्म आँगल मारेको छैन, आज यसले आँगल मार्यो, फेरि आज कुट्न सक्छन्। अब के गर्ने होला म?
यिनीहरू भागेर बाँचे, नभए भने यिनीहरूको करम खुस्काइदिन्थे।
हजुर बेलैमा आउनु भएर मेरो इज्जत जोगियो, होइन भने गाउँमा मुख देखाउने लायकको हुने थिएन म।
तिम्रो लागि म हरेक ठाउँ हरेक पल यसै गरी उपस्थित हुनेछु। यो भगवानले चुराइदिएको बाटो हो। अनि यसले आफ्नो हुनेवाला श्रीमतीलाई यति रक्षा गर्न सकेन। हो यहाँ त
म अब जान्छु।
यो मान्छे मलाई देखेर जहिले पनि किन भाग्छ? म अन्यलमा छु।
खोइ अर्कोचोटि भेट्छु, त्यसपछि म हजुरलाई भन्छु नि है।
हुन्छ, अब जाउँ।
हजुरलाई म कसरी धन्यवाद दिउँ?
आफ्नो मान्छेलाई पनि धन्यवाद दिनुपर्छ र? मलाई टाढाको सम्झेको तिमीले मलाई जतिको टाढाको सम्झे तापनि म तिमीलाई सधैँभरि आफ्नो सम्झिनेछु। जाऊ। अनि कुरा के के भयो त?
28 गते बिहे हुने कुरा भएको छ, त्यही हो।
मलाई तिम्रो बिहेमा बोलाउँछौ कि नै त?
बोलाइहाल्छु नि, हजुरलाई नबोलाउने नि कुरा हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ।
तिम्रो बिहेमा त तिमीले नबोलाए पनि आउँछु म त। अब यो जुनीमा आफ्नो बिहे हुन त त्यस्तै भयो, माया गर्ने मान्छे कोही नहुने भयो आफूलाई त।
ठ्याट, त्यस्तो कुरा नि गर्छ त, म छु त हजुरलाई माया गर्ने।
माया गर्छु रे, मलाई खुसी बनाउन भनेको होला है। अस्ति त मैले दाइ नबना है भन्दाखेरि मलाई नचाहिने नचाहिने नबोल्नुहोस् है भनेर रिसाएको थियौ तिमी। मैले तिमीले मलाई माया गर्छौ भनेर म विश्वासै गर्न सक्दिनँ। म कसरी विश्वास गरौँ?
विश्वास गर्नु र नगर्नु त त्यो हजुरकै हातको कुरा हो, म त के भन्छु र।
तिमीले भन्ने मैले विश्वास नगर्ने त कुरै भएन नि। ल जाऊ घरतिर, म पनि लाग्छु।
हस् हुन्छ। यो मान्छे त मेरो लागि भगवानै रहेछ नि। जोसुकैले जेसुकै भन्नुहोस्, तर मैले उहाँलाई मन पराउन थालेँ।
जे होस्, आज केटाहरूले राम्रै काम गरे। बरु केटाहरू कहाँ छन् फोन गर्नु पर्यो।
हो केटा, त्यो शिव दाईको फोन आएछ।
कहाँ हो केटा हो तिमीहरू?
कहाँ हुने दाइ? डाँडामा तपाईँलाई कुरै बसिरहेको छौँ हामी।
ए ल ल, तिमीहरू त्यही बस, म आइहालेँ।
हुन्छ हुन्छ, बरु अलि छिटो आउनुहोस्।
जे होस् केटा हो, आज नसोचेको काम गर्यो, शिवदाई खुसी हुन्छन् होला है।
मुला तैँले मात्रै गरेको र?
यसले त मजा भयो होला, केटीलाई अँगालो मारेर मारिरहेको थियो।
त्यस्तो भर्खरको केटीलाई अँगालो मार्न पाउँदा नि मजा हुन्न त केटा हो।
यसले त अँगालो मार्दा त मेरो त रियाल चुहेको थियो यार।
मलाई पनि अँगालो मारौँ मारौँ जस्तो लाग्थ्यो, तर के गर्नु, त्यही बेला सिउराइ आउनु हो।
मेरो त भाग्यमै छैन यार।
कसको भाग्यमा के छैन केटा हो? जे होस् तिमीहरूले अभिनय राम्रो गर्यो यार, तिमीहरूप्रति म धेरै खुसी छु, बुझ्यौ? अबदेखि तिमीहरूले मेरो काम यसै गरी गयो भने तिमीहरूलाई म मालामाल बनाइदिन्छु र म पनि मालामाल हुन्छु। अहिले म यहाँ धेरै बेर बस्नु पनि हुँदैन। मैले तिमीहरूलाई प्रयोग गरेको हुँ भन्ने कुरो तिमीहरूले थाहा पायो भने असर पर्न सक्छ। ल अहिले म लाग्छु है, तिमीलाई यति भन्न मात्र आएको। ल तिमीहरू पनि जा, म पनि है।
हुन्छ।
बाई।
त्यो शिवेले मेरो हुनेवाला श्रीमती सिद्धान्त नि। अब त्यो शिवेले गोदी जति खाने भयो, छोक्रे चाहिँ मैले खाने होला नि। अब फोन हान्नु पर्यो। अब
फेरि यो मुन्डाले किन फोन गर्छ? हेलो, म जहाँ भए पनि हजुरलाई के मतलब?
कहाँ छौ तिमी?
मलाई एक्लै त्यहाँ जङ्गलमा छोडेर भागे होइन? अब म तपाईँसँग बिहा गर्दिनँ।
त्यसो नभन्न, शिवेले देखेर भाग्यो म, त्यसो नभन्न।
ए उहाँ भूत हो र उहाँलाई देखेर भाग्नलाई?
कहाँ हुनु, त्यो त भूत भन्दा ठुलो सपना त पिट्छ मलाई।
सपनामा पिट्छ रे, त्यही भएर पो भागेको।
हो, त्यो शिवे कहाँ छ अहिले?
मलाई आँगलामा बेरेर राखिरहनु भएको छ।